बिना सुनवाई 41 वर्षदेखि भारतीय जेलमा कैदी जीवन बिताइरहेका इलाम माई नगरपालिका 10 लुम्बाकका दूर्गा प्रसाद तिमिल्सिना आज जेल मुक्त भएका छन्। कोलकाता स्थित दमदम सेन्ट्रल करेक्सनल होममा रहेका तिमिल्सिना आज जेल मुक्त भएका हुन्। उनलाई लिन दमदम जेलमा भाइ प्रकाश चन्द्र, काकाका छोरा र विश्व मानव सेवा विस्तार संस्थाका प्रतिनिधि इन्द्र बस्नेत पुगेका छन्। उनी सन् 1980मा दार्जिलिङबाट एक महिलाको हत्या अभियोगमा पक्राउ परेका थिए। यद्यपि उनीमाथि यो आरोप प्रमाणित भएको छैन। उनी विरुद्ध दार्जिलिङ पुलिसमा हत्या अभियोगमा जाहेरी दर्ता भएको प्रमाण रहेको छ। दार्जिलिङ नैना घले आफ्नी श्रीमती हत्या अभियोगमा उनी विरुद्ध जाहेरी दिएका थिए, तर दाईलाई फसाउन फर्जी जाहेरी दिएको उनका भाइ प्रकाश चन्द्रको दाबी रहेको छ। प्रमाणको नाममा एउटा जाहेरी छ, त्यसभन्दा अरू केही प्रमाण देखिँदैन। दाईलाई किन 41 वर्ष जेलमा राखियो, उनका भाइ प्रकाश चन्द्र प्रश्न गर्छन्। मुद्दा नै नभएको अवस्थामा सुनवाई नगरी राखिएको छ, यो त अनाहकमै फसाउन खोजिएको हो। दुर्गा प्रसादको अवस्थाबारे गत मङ्सिरमा परिवारले जानकारी पाएको थियो। उक्त जानकारीपछि उनका भाइ काकाका छोरा प्रकाश चन्द्रले 11 फागुनमा दाईको रिहाईको लागि कोलकाता स्थित उच्च अदालतमा निवेदन दिएका थिए। अदालतले गत बुधबार दुर्गा प्रसादको दिमागी हालत ठिक नभएको भन्दै तत्काल छाड्न आदेश दिएको थियो। फैसलामा भाइ प्रकाश चन्द्रले नै जिम्मेवारी लिएर लैजानुपर्नेछ। सोही अनुसार शुक्रबार अदालतमा प्रकाश चन्द्रले अदालतमा सम्झौता पेपरमा हस्ताक्षर गरे। दाई छुट्नुभयो, तर मुद्दाका किनारा लागेको छैन। दिमाग 9 वर्षको बालकको जस्तो भएको कारणले छाड्ने आदेश दिइएको छ। प्रकाश चन्द्र भन्छन्, 6-6 महिनामा वाणिज्य दूतावास मार्फत दाईको अवस्थामा जानकारी गराइरहनु पर्नेछ। दाईको लिन आएका प्रकाश चन्द्रले जेल पुग्दा निकै भावुक देखिएका थिए। मेरो दाई जस्तो कसैलाई नपरोस् भकानिँदै उनले भने, उहाँ आज छुट्नुभयो, तर उहाँको जीवन सकियो। 41 वर्षपछि छुटेका दुर्गा प्रसादलाई मानव सेवा विस्तार संस्थाका प्रतिनिधि इन्द्र बस्नेतको सहयोगमा आजै नेपाल फर्काउने तयारी भइरहेको छ भने सुनवाई समेत नभई 41 वर्षदेखि भारतीय जेलमा बसेका नेपाली जो फर्किँदैछन्, उनकी 91 वर्षीय आमा यति बेला छोराको अनुहार हेर्ने प्रतीक्षामा रहेकी छिन्।